घरमा यो च्यारङको चियापत्ती खान्छ किनकि यसमा एउटा बाल्टी फ्री पाउँछ हो। हाम्रोमा 5-6 वटा भइसक्यो बाल्टी।
त्यही भएर
आज त मेरो फेसबुक पेमेन्ट आएको छ, पैसा निकाल्नुपर्छ, इन्जोय गर्नुपर्छ।
अँ दुईजना नाम भनिदेऊ न।
मेरो नाम चाहिँ अनुष्का उपासना।
तिम्रो प्रश्न ल
गाइस, फेसबुक पेमेन्ट आइसकेको छ मेरो। आज हामी मालामाल छौँ।
तैँले बोक्यो है कसलाई।
पुरा धेरै भएर मलाई बोकाएको हेर्नु नि।
गाइस 20,000 सेयर है, अनि 10,000 अझै निकाल्दैछ। हेलो हेलो
हेलो, यता आउनु अरे।
म खिच्नु भने गाइस आज दाजु बहिनी चाहिँ बजारमा छौँ होइन। म एक्लै हुँदाखेरि अघि पनि कति फ्यान्सहरू भेटेँ होइन, अब फलोवर्सहरू। म एक्लै हुँदा पनि पुरा बहिनी सोधिरहेको हुन्छ, यसलाई हुँदा नि एक्लै हुँदा सोधिरहेको हुन्छ, आज सँगै हुँदा चाहिँ भेट्दै भेट्दैन। ल ल त गाइस केस पनि झुसुङ्गै भइरहेको होला है। सो आजदेखि चाहिँ हाम्रो दीपावलीको छुट्टी है, एक हप्ता छ अनि स्याटरडेसम्म छुट्टी छ है। सो फेरि छुट्टी भइसकेको अवस्था। सो ब्याग प्याकहरू भइसकेको छ है, के के लानुपर्ने के के नलानुपर्ने होइन, त्यो हो है। घर जानु लागि त्यस्तै हुन्छ। यसमा त अट्दैन छ यो सानो ब्यागमा कि, अन्त यसमा लगेको छु है। Happy Deepawali to everyone सबैलाई है, मेरोबाट एकदम दीपावलीको धेरै धेरै शुभकामना छ है। अत्रोबाट ब्याग बोकेर चाहिँ रोराथाङबाट निस्किँदै गरेको अवस्था। सो रोराथाङलाई 1 विकको लागि टाटा बाई बाई है। ल त गाइस चाहिँ रोराथाङ बजार, रोराथाङलाई मेरोबाट 1 विकको लागि टाटा बाई बाई है। सो निस्किएँ म चाहिँ है। ल त गाइस चाहिँ रङ्गली बजार आइपुगेको अवस्था। सो welcome to Rangeli बजार है। ल त गाइस चाहिँ बहिनी र पापा नै आउनुहुँदैछ है, सुन्दुङ आइपुगेको है। अनि हाम्रो दुईजना फ्यामिली मेम्बर्स भेटेको थियो है, दुईजना बहिनी शरम मान्दै आएको थियो। मलाई झन् बेसी शरम लागेको थियो। ब्याग पनि यत्रो बोकिसक्यो, कहाँ राख्नु भन्यो, केस पनि काट्नु छ। हाम्रो बहिनी सियर ओए।
हाई गाइस, कोकाको केस कस्तो काटिदिनु बहिनी?
ल त गाइस कोपालाई चाहिँ गेन्जी हाल्छ, गेन्जी। कोपा के पप हालिदिन्छ के कोपालाई? कोपालाई कस्तो हेयरस्टाइल हाल्नु भन्यो?
कस्तो काट्ने कोपा, कस्तो काट्ने हो?
कोपालाई गेन्जी हाल्नुहुन्छ, गेन्जी।
दामी काटिदिनु अरे हौ।
लोफेट हालिदिनु भयो, लोफेट कोपालाई।
ऊ फेरि चिन्डो मान्दैन नि।
को लोफेट हो यस्तो यस्तो मेरो जस्तो। ल कोपा के गेन्जी हालिदिनु भयो? मिडियम मेरो लागि र कोपाको लागि। ल
ल यो यी पैसा काटिराखिदिनु नि, पहिला दिन्छ है दिँदैन अहिले।
किन? ल त गाइस आज दाजु बहिनी चाहिँ बजारमा छौँ होइन। म एक्लै हुँदाखेरि अघि पनि कति फ्यान्सहरू भेटेँ होइन, अब फलोवर्सहरू। म एक्लै हुँदा पनि पुरा बहिनी सोधिरहेको हुन्छ, यसलाई हुँदा नि एक्लै हुँदा सोधिरहेको हुन्छ, आज सँगै हुँदा चाहिँ भेट्दै भेट्दैन। ल भेट्छु, भेट्दैन होला तर।
बोल्दै बोल्दैन।
अनि अब दुईजना भएर चाहिँ सपिङ गर्नुपर्ने रहेछ अलिअलि सामानहरू। के आएको छ अरे तेरो?
गाइस, आज त मेरो फेसबुक पेमेन्ट आएको छ, पैसा निकाल्नुपर्छ, इन्जोय गर्नुपर्छ
अँ पैसा निकाल्नु गएको यो रङ्ग चाहिँ है, देखा त एटिएम, यसको एक्सिस ब्याङ्कको एटिएममा आएछ हो। एक्सिस ब्याङ्कको एटिएममा होइन, एक्सिस ब्याङ्कको रहेछ।
ब्याङ्कमा।
अँ यसको फेसबुक पेमेन्ट आइसकेछ हो। यसको चाहिँ सर्टन टाइममा भत्तै चल्यो गाइस चाहिँ, यसले पनि याद पाएन त्यो कतिखेर भिडियो चल्यो भनेर।
अहिले नि स्टिल चलिरहेछ, तर बनाएको चाहिँ छैन अहिले।
अँ अँ
म मेरो फोनमा पनि बनाउनु पऱ्यो, मेरोमा पनि बनाउनु पऱ्यो।
अँ है हामी चाहिँ यसको फेसबुक पेमेन्टले चाहिँ के गर्नु आँटेछ, सपिङ गर्नु आँटेछ, दसैँ सपिङ, ए दसैँ सपिङ होइन दीपावली सपिङ। चाहिँ हामी चाहिँ लाइनमा छौँ होइन, पैसा निकाल्नु लागि। कति निकाल्ने हो?
30,000
हजार? ए अम्बो हो कि 30,000? 10-10 हजार त निकाल्नुपर्छ 3 खेप। ल ल ल ल यसले पारा लिएछ, यसले पारा लिएछ है। ल त चाहिँ पैसा निस्किँदैछ है, 10-10 हजार निकाल्न
थाहा छ नि, अन्त 30,000 कसरी निस्किन्छ एकैचोटि चाहिँ।
निस्किनु पनि सक्छ। यहाँ दे म राख्दैछु। यहाँ 10,000 छ गाइस है। गाइस 20,000 सेयर है, अनि 10,000 अझै निकाल्दैछ। के गर्ने यत्रो पैसा निकालेर के गर्ने?
सुन लगाउने
30,000को सुन कुन चाहिँ पाउँछ? मतलब अब किन्ने होला सुनको दाम त, सुनको दाम पुरा बढेछ।
डायमन्ड
ला
गाइस,
उल्टा उल्टा भयो त्यो।
एउटा फुट्टा छ। आम्मामा गरम भएछ, एसी किन नलगाएको?
तेरो बेसी पैसा भएर गरम भएको तँलाई।
यहाँ अब पैसा देखाउनु हुँदैन गाइस, हो ब्यागमा यस्तो खतरा हाल्नुपर्छ।
ल त गाइस है, अब यसले पैसा निकालिसकेको छ, यसले मलाई के किनिदिने हो? जुत्ता किन, जुन जुत्ता दोकान यहाँ? अँ
अब को तिमी किन्दिन त अहिले म
आज कुकुर्ने तिहारको दिन एकदम धनी छ यो। कुकुर्ने तिहारको दिन बहिनी धनी भइरहेछ हो। अनि के के किन्नुपर्ने अरे भनिहाल्यो, अब किनिहाल्छ।
गाइस, फेसबुक पेमेन्ट आइसकेको छ मेरो। आज हामी मालामाल छौँ। बाई बाई।
कति छ त्यहाँ, कति छ त्यहाँ भन्न।
30,000।
अँ झर्छ अहिले बग्ने। कलर किन्नु आएको। कसरी लिटर पम्जा? कसरी लिटर रे?
76।
पर लिटरको? त्यो कलर गर्दा गर्दै कलर पुगेन रहेछ कि, अनि 5 लिटर लिएर आउनु भन्दैछ। चाहिँ कलर चाहिँ हाम्रो यहाँ बनिँदैछ हो, यहाँबाट झर्दैछ ऊ, देख्नुहुँदैछ नि हल्का हो। त्यहाँदेखि हालेर चाहिँ मिक्सअप चाहिँ यहाँ गर्नु पर्दैछ हो। यहाँ 3 लिटर छ, त्यहाँ 1 लिटर बनिँदैछ। ए अब चाहिँ अघिको कलर फाल्टो कलर सबै मिक्सअप भएर चाहिँ के भन्नु अब, के हुन्छ भन्नु अब।
यही त छैन कलर।
गाइस मिक्सअप भएर कलर के हो कलर हाम्रो भयो। ल त गाइस हामीले कलर किनिसकेको छ, अहिले बोक्यो है कलर।
पुरा धेरै भएर मलाई बोकाएको हेर्नु नि नानीको।
अनि 500 रुपियाँ लिटर रहेछ यो पर लिटरको है।
512।
गाइस यो र म हिँड्दाखेरि मान्छे भेट्छ कि भेट्दैन, यसलाई र मलाई चिन्ने भनेको यहाँ दिप भाइको साथी रहेछ हौ। ओ होइन, दिप भाइको साथी होइन भाइ कि होइन?
ठिकै छ
दाजु हो कि दिप भाइको साथी हो? ए दिप भाइ त कत्रो ठुलो भएछ।
भाइ त बोल्दैन। हजुर हजुर।
दिप भाइ कि कति ठुलो भयो तिमी त? हाम्रो गाउँको मेरो बाङ्गाको छोरा हो कि, अन्त त म पनि ठुलो भएछ। त केस काटेर ह्यान्डसम भएछ नि तिमी।
तर मान्छे
ल त गाइस सपिङहरू गरिसकेको अवस्था है। अनि कोपा नि ह्यान्डसम, यसो गर्नु कोपा, यसो गर्नु त। आमामा च्वाक च्वाक कोपा च्याक। ल ए आउँदैछु हामी त। ल बस्दै गर्नु। खाजा खायो खाजा? ए के हो?
गाइस, हाम्रो घरमा यो च्यारङको चियापत्ती खान्छ किनकि यसमा एउटा बाल्टी फ्री पाउँछ हो।
त्यही भएर
हाम्रोमा 5-6 वटा भइसक्यो बाल्टी।
कसरी हो यो?
350।
बाल्टी पाउँछ फेरि हो र अमर अरे
राम्रो हुन्छ, कडा पनि राम्रो लाग्छ, राम्रो।
ओके। ल त गाइस ल अन्त हालिदिन्छु नि म।
ल होइन पैसा
अन्त तँलाई भेट्नु आएर छ यहाँनिर। अस्ति मलाई बहिनी सोध्दै थियो तेरो विषयमा, त तिमीहरूको त दिदी होला। ल हेलो, दुईजना नाम भनिदेऊ न।
के छ हौ?
मेरो नाम चाहिँ अनुष्का।
तिम्रो फर्स्ट ल।
उपासना। फोटो खिच्नु मलाई नि आउट गर्नु न, तपाईँसँग पुरा गर्नु मन छ।
अस्ति बहिनी मलाई भेटेको थियो है, अन्त पम्जा भेट्छु भन्नुहुँदै थियो। आज इच्छा पुरा गर्दै होइन मैले।
हजुर।
मालातिर अब लुफीलाई भेटाउनु पऱ्यो है। ल अब नेक्स्ट टाइम आएको छ भने भेटाइन्छ नि। ल ल ल
नाना पनि छ। अनि प्रवीण दा, कृतिका नाना।
कृतिका, ल सबैलाई भेटाइन्छ नि मैले ल। त्यति साह्रो सक्दिनँ होला, तर भेटाउने कोसिस चाहिँ गर्छु नि।
के पो लाग्छ अरे दिदी नानी? भर्खर नि तपाईँको।
गाइस कपाल काटिसकेको अवस्था। भैयाले दामी काटेछ है गाइस चाहिँ, सिस्को ब्याङ्कको छेउमा आउनु होला होइन भैया? भैयाले दामी काट्छ। ठिकै छ।
500 रुपियाँ मागेको सक्यो।
ल त गाइस है, रङ्गली बजारमा आज पैसा सक्यो हो।
अघिको 30,000 सक्यो गाइस।
ओ उसको त्यो 30,000को नअरे, त्यो 30,000 पैसा चलायो नि छैन मैले 8 आने पनि त्यसको गाइस है। मेरो चाहिँ मेरो पर्सनल पैसा सक्यो आज हो।
मेरो नि त सक्यो, पैसा सक्यो, नभएको पैसा सक्यो।
तेरो चाहिँ के सक्यो? हुन्छ सब अघि त्यो 30,000 पैसा केही गरेको थिएन गाइस, त्यो ठक्कै राखेको छ यसले, कता राखेको छ कुनै हो। मैले मेरो फोनको सकेको धन्न यहाँ रङ्गीमा नेट राम्रो चल्दैन रहेछ, नभए एकैछिन सक्थ्यो पैसा। नेट नचल्ने बहानाले गर्दा नि है राखिन्थेछ पैसा। कालो हेर्न नौरास कालो छ, राति खोज्न उसलाई गाह्रो छ गाइस। हाम्रो नौरासको यो गीत त सुन्नु बित्तिकै तिम्रो याद आउँछ मलाई, तर कालो चाहिँ छैन।
कहाँ हिँड्यौ दोस्त? यहाँ न त्यसै त मान्छे कालो छ, गीत पनि त्यस्तै भनेको।
तर मान्छे चाहिँ जिस्काएको छैन अरूले।
मलाई चाहिँ नि आदर्शले चाहिँ नि रिल्स पठाएछ होइन, मैले हेरेको थिएन, माथिबाट चाहिँ आएर घरमा आएर हेर के हेर भनेको मलाई चाहिँ अहिले त पठाएको छैन, स्टक आएको थियो मेरोमा त्यो रिल्स चाहिँ।
ए अहिले जिस्काउँछ अरूले नि? ए म त्यसरी जिस्काउँछु नि फेरि। प्रमिजाले उसको फ्यानहरू भेटेछ। Hello hello,
hello. यता आउनु नि।
म पनि खिच्नु भने
दादा
मेरो त राम्रै निकाल्दैन रहेछ। खिच्नु नि अब।
निकाल्नु न, घरि घरि खिच्दा नि हुन्छ।
के गरेको छ त?
कहाँ कहाँ लाग्यो अरे?
ज्ञान त कस्तो लागिरहेको थियो।
ल त गाइस अब चाहिँ मेरोमा हेलमेट छैन कि, अनि यो चाहिँ माथि आरामको छेउमा बस्छ हो। म बाइक लिएर सरर जान्छु, त्यहाँ पिक गरेर लानुपर्छ ल, किन I don't have second helmet. यसो त यसो जा घर गएको त ड्युटीबाट। हजुर हजुर, हल्का रमाउनु पऱ्यो, तपाईँको त छैन है? हजुर हुन्छ त।
त्यही हो गाइस है कुरा चाहिँ। ल त गाइस चाहिँ रङ्गली बजारमा निस्केको अवस्था है। अनि यहाँ भर्खर 5-6 जना केटीहरू बहिनीहरू कि मेरो पछाडि पछाडि थियो कि, अनि मैले बाइक स्टार्ट गरेर सट्टै निस्केको नि, दादा बाबा अरे बिचरा बोल्नु नसकेर रहेछ कि मसँग अगाडिदेखि नै। म बाइकबाट निस्किसकेँ, टाटा बाबा अरे दादा अरे। अनि मैले बहिनीलाई चाहिँ यहाँ माथि राखेको छु, त्यो कहाँ गएर बसेको छ। अमृता भेटेनस् तैँले? त्यसको गाडीमा हाल भने थिएँ मैले।
भेटेन, फोन नम्बर छैन अमिताजीको,
कसको? त्यो अहिले भरे आउँछ नि तर।
तर यो लगिहाल्छु नि म किनकि अहिले।
सो फाइनल्ली घर आइपुगेको अवस्था। धुलो उडाएर यो दुइटा गाडीले बेसी। नमस्ते सबैजनालाई। घर आइपुगेर पनि रात परिसकेको अवस्था। सो है गाउँमा चाहिँ हेभी जाडो है, उता रुवाथान चाहिँ हेभी गरम हुन्छ कि, गाउँमा त हेभी जाडो हुँदो रहेछ नि हौ। अनि हाम्रो मन्दिर कस्तो दामी सजाएको रहेछ है, राम्रो देखेन है। ओ यो चाहिँ मन्दिर है हाम्रो। आमा छोरा चाहिँ यहाँनिर घिरौला टिप्न आएको छ, सब्जी के पकाउने राति। ए
दिवालीको बेलामा अब हेर्नु नि सबै बारे कि मासु त टन्नै छ नि, नखाने भन्छन्।
घिरौला टिप्न आएछ, साथी नै आएको छ है।
कहाँ देखेको
खै तान्नु म यो अगाडि रहेछ त हौ, पुग्छ।
छिपेको होला हौ, छिपौँ न है,
ऊ माथि छ एउटा हौ।
त्यो छिपेको छ पुग्छ होला हौ यतिले। मजा मजाको थियो नि, छिपिगयो टिपौँ न भन्दा भन्दै।
के गर्यो अन्त?
यो त ऊ माथि हो दुइटा,
त्यो त झार जुट भइसकेको छ।
ओ यहाँ कोपी रोपेको छ, साग रोपेको छ।
यस्तो है गाइस बस्तीमा चाहिँ सब्जीहरू चाहिँ। चाहिँ खाना खानु पऱ्यो है भनेको, अन्डा पकाइ खानु मन लाग्यो कि, अन्त अन्डाबाट अन्डाको अम्लेट बनाइ खानु मन लाग्यो। त्यो अन्डा हेर्नु नि यहाँनिर गाइस है, कस्तो टल्क्यो है अन्डा त। अन्डा हेर्नु नि गाइस, यो कस्तो अर्कै टाइपको छ अन्डा नै, हुन्छ नि नमिलेको अन्डा। सबले बनाएर कि म पोज हो कि पोज बनाऊँ भनेको नहुने रहेछ। मेरो खाना रेडी छ यहाँनिर, अचार मम्मी टिमो बनाएर छ यो यहाँ। त गाइस चाहिँ मेरो डिनर is ready है। अनि गाइस तपाईँलाई अर्को कुरा के भन्न मन लागेको छ भने चाहिँ, अरूको फ्यामिली जस्तो है हाम्रो फ्यामिली जति तपाईँलाई राम्रो देख्नुहुन्छ नि है, राम्रै छ। बट हाम्रोमा चाहिँ के छैन भने चाहिँ फ्यामिलीसँगै बसेर डिनर ब्रेकफास्ट लन्च गर्ने चाहिँ हाम्रो चलन छैन है। पापा आफ्नै बिजनेसले उता उता बिजी हुन्छ होइन, मम्मी आफ्नै आफ्नै, बहिनी आफ्नै, बहिनी मम्मी होइन, मम्मीले खाना बनाउँछ, बहिनीले खाना बनाउँछ, मम्मी र बहिनी चाहिँ हुन्छ सँगसँगै, म यताउता त्यस्तो हुन्छ गाइस चाहिँ डिनरसँगै चाहिँ हुँदैन। पापाको लागि मम्मीले खाना अघि हटकेसमा लगेर टक्कै राखिदिइरहेको छ, पापा कतिखेर आउँछ टक्कै पापाको लागि खाना तलै हुन्छ है, त्यस्तो छ गाइस होइन। बहिनी चाहिँ अहिले माथि डान्सको लागि गएको छ, अनि म एक्लै छु रुममा, मम्मी तल हुनुहुन्छ है, यस्तो बुझ्नुभयो। त्यही हो गाइस चाहिँ दिपावलीको लागि घर आएको छु, सपिङ अलिअलि गरेको छु होइन। भोलिदेखि अर्को मजाले भ्लगहरू सुरु हुन्छ होला। अनि आजको भ्लग चाहिँ यहीँमै राखिदिउँ है। Thanks for watching guys है, लास्टसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। So stay tune guys, take care, safe ride, safe drive, see you soon in the next vlog है, बाई।